विसङ्गति, बेथिति र भ्रष्टाचार उन्मूलन गर्नका लागि हल्ला गरेर होइन, सल्लाह गरेर योजनामा प्रहरी प्रशासनको अनुसन्धान प्रक्रियालाई बलियो बनाएर बाहिर स्टन्टबाजी गरेर म यो फाइल खोलिदिन्छु त्यो फाइल खोलिदिन्छु भनेर एकदम हिरोइजमका र पपुलिजमका आधारमा होइन। कानुनले दोषी ठहर्छ भने त्यस्तो व्यक्तिका पछि पार्टी लाग्दैन, तिनलाई बचाउन पनि लाग्दैन र दोषी हो भनेर प्रमाणित गरिदिएर बुझाउन पनि जाँदैनौँ हामी। नेपाली कानुनले, नेपालको कानुनले के भन्छ, हाम्रो कार्यविधिले के भन्छ, अनुसन्धान प्रक्रियाले के भन्छ र हाम्रो चाहिँ न्यायिक प्रणालीभित्र के के प्रक्रिया छन्, ती सबै प्रक्रिया पुरा गरेर न्याय स्थापना गर्नका लागि, विधिको शासन स्थापना गर्नका लागि, भ्रष्टाचार निर्मूल गर्नका लागि र भ्रष्टाचारीलाई कारवाही गर्नका लागि सरकार त्यो बाटोतर्फ उन्मुख छ। अहिले नै यो परिणाम त्यो परिणाम भन्नुभन्दा पनि मानिसहरू विगतमा खोजीमा रहेका मानिसहरू, फरार रहेका मानिसहरू पक्राउ हुँदैछन्, पक्राउ पर्ने क्रम जारी छ र कुनै पनि कसुरमा जोडिएका मानिसहरूले उन्मुक्ति पाउँदैनन् भन्ने कुराको म पार्टीको प्रचार विभाग प्रमुखको नाताले म यहाँहरूसँग के भन्छु भने हाम्रो पार्टीले पटक पटक निर्णय के गरेको छ भने कुनै पनि कसुरमा आम नागरिकलाई जे दण्ड सजाय हुन्छ र जे कार्यविधि हुन्छ अनुसन्धानको, त्यो कार्यविधि कुनै पार्टीको नेतालाई पनि, कुनै जातिको नेतालाई पनि, कुनै पद र ओहदाको नेतालाई पनि त्यही कार्यविधि अन्तर्गत कानुनको दायरामा ल्याउनुपर्छ, छानबिन हुनुपर्छ, दोषी देखिए दण्ड सजाय दिनुपर्छ, निर्दोष देखिए उहाँहरू सफाइ पाएर फेरि आफ्नो काममा फर्किने वातावरण हुनुपर्छ भन्ने कुरामा हाम्रो पार्टी प्रतिबद्ध छ र त्यही अनुसार सरकारले काम गरोस् भनेर हामीले निर्णय गरेर आग्रह पनि गरेका छौँ र त्योभन्दा बाहिर जान्छ जस्तो हामीलाई लाग्दैन। त्यसैले सरकारले केही काम ऐतिहासिक रूपमा गरेका छ र केही कामहरूको थालनी गरेका छ। यसको समय आएर हेर्ने समय, देखिने समय बाँकी छ र अब विगतको र अहिलेकोमा के फरक छ भनेर यहाँहरूले हेर्नुभयो भने विगतमा अलिक हल्ला ज्यादा भयो, यो गर्छु त्यो गर्छु उसो गर्छु यसो गर्छु भन्ने खालको उत्ताउलोपन ज्यादा भयो। तर अहिले बनेको सरकारलाई त उत्ताउलोपन देखाउने छुट छैन, किनभने यो चाहिँ उत्ताउलोपन देखाएर भन्दा पनि सबै दलहरूसँग मिलेर सबै दलहरूसँग सरसल्लाह गरेर राष्ट्रिय राजनीतिलाई स्थिरता दिनु छ। अर्कोतर्फ विधिको शासन स्थापना गर्न कानुनका केसरा केलाउनु पर्नेछ। पहिले पहिले कानुन हेरिँदैन थियो, हल्ला गरिन्थ्यो ज्यादा, तर अहिले हामी कानुनको केसरा केलाउँदै, कार्यविधि पछ्याउँदै, विधिको शासनले माग्ने जस्टिस कस्तो हो त्यो जस्टिसका तर्फ हामी उन्मुख भएको हुनाले केही कार्यहरू 100 दिन नपुग्दै केही कार्यक्रमहरू, केही उपलब्धिहरू र केही सन्देशमूलक अथवा भन्न लायकका कामहरू पनि भएका छन् भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै मेरो टुङ्ग्याउँछु। यहाँहरूसँग केही छ भने भन्नुहोला। धन्यवाद।
छैन, मैले एउटा प्रश्न है, सहकारीको बारेमा, सहकारी खोइ, सहकारी खोइ कहाँ गयो?
ऋषिजी आउनुभयो। अनि होइन, ऋषिजी नआइकन कसैले नसोध्ने भने।
फर्किँदैन।
सहकारीको अनुसन्धान भइराखेको छ, फरार व्यक्तिहरू पक्राउ परिराखेका छन्। सुन्नुहोस् न, फरार व्यक्तिहरू पक्राउ परिरहेछन्। तपाईँहरू नै भन्नुहुन्छ कहिलेकाहीँ फेरि व्यक्तिका पछि किन लाग्यो भन्नुहुन्छ, तपाईँहरू नै फेरि एक व्यक्तिलाई सोध्नुहुन्छ। यहाँ हजारौँ व्यक्ति छन्। सुन्नुहोस् है, म भन्दैछु त हजारौँ व्यक्ति छन्, एकैछिन है त। दलीय व्यवस्थामा माथिल्लो तहमा पुगेका व्यक्ति दलभन्दा बाहिर त कोही पनि छैनन्। दलभन्दा बाहिर कमै मानिस मात्रै होलान्, कोही न कोही कुनै न कुनै दलसँग आबद्ध छन्। तर दलसँग आबद्ध रहेकै कारणले कसैले उन्मुक्ति पाउँदैन। नेपाली कङ्ग्रेसको यो बटम लाइन हो। दलसँग आबद्ध रहेकै कारणले कसैले उन्मुक्ति पाउँदैन। कानुनले दोषी ठहर्छ भने त्यस्तो व्यक्तिका पछि पार्टी लाग्दैन, तिनलाई बचाउन पनि लाग्दैन र दोषी हो भनेर प्रमाणित गरिदिएर बुझाउन पनि जाँदैनौँ हामी। किनभने देशको कानुनले अनुसन्धानको प्रक्रियामा कसैलाई सोध्नु पर्यो, खोज्नु पर्यो, थुन्नु पर्यो, थुनेर बयान लिनु पर्यो भने पनि लिन सक्छ। नेपाल प्रहरी अथवा प्रहरीसँग सम्बद्ध अरू अनुसन्धानका निकायहरूलाई हामीले स्वतन्त्र रूपले काम गर्ने वातावरण दिन्छौँ। त्यसै आधारमा यहाँहरूले फाटाफुट्टा नाम लिएका व्यक्तिहरू पनि अहिले बयानका क्रममा उहाँहरूलाई पक्राउ पर्नुपर्ने हो कि के गर्नु हो पर्ने हो भन्ने कुरा मन्त्रीले वा राजनीतिक व्यक्तिले भन्ने होइन।
भनेको काङ्ग्रेसको उपसभापतिज्यू पनि पक्राउ पर्ने अवस्था आउन सक्छ।
जोसुकै पनि, मैले भने त काङ्ग्रेसको उपसभापति मात्रै होइन, कुनै पार्टीको सभापति होस् वा हाम्रो पार्टीको उपसभापति होस् वा कुनै पार्टीको महासचिव होस्, यदि सहकारीमा मात्रै पनि होइन, आदरणीय साथीहरूलाई म स्पष्ट पार्न चाहन्छु, सहकारीको माध्यम के अरे केसमा मात्रै होइन, जुनसुकै केसमा मान्नुहोस् न, म एउटा यहाँहरूलाई भनौँ, तपाईँ पासपोर्टको कुरा होस् कि नागरिकताका कुरा होस् कि चोरीका कुरा होस् कि ज्यान सम्बन्धी कुरा होस् कि लुटपाटका कुरा हुन् कि बलात्कारका कुरा हुन्, त्यो कुरामा चाहिँ पार्टीको कुरालाई सहकारीमा चाहिँ भन्ने, अरूमा नभन्ने भन्ने हुन्छ।
संरक्षण कहिलेसम्म गर्ने भन्ने
नागरिकता भए पनि, पासपोर्ट भए पनि, बहुविवाहमा भए पनि, अथवा लुटपाटमा भए पनि, चोरीमा पनि, जे जेमा जो जो सम्बन्ध निस्किन्छन् उनलाई शुद्ध नेपाली नागरिक र अभियुक्तका रूपमा, दोषीका रूपमा होइन, अभियुक्तका रूपमा अनुसन्धान गर्ने, अभियुक्तलाई दोष प्रमाणित भए अभियोजन गर्ने, अभियोजनलाई न्यायिक प्रक्रियाबाट टुङ्ग्याउने भन्ने कुरामा हामी विधिको शासन मान्ने पार्टीले यसमा हामी बटम लाइन छ। त्यसैले मैले भनेका कुराबाट यहाँहरूले चाहना गरेका मानिसहरू पनि ढिलो छिटो पक्राउ पर्छन्।
आजको हाम्रो प्रश्न के छ भने दुई तिहाईको सरकारले 2-3 महिना भइसक्यो, अहिलेसम्म केही एउटा देखिने काम किन गरेन?
धन्यवाद। मैले अघि एउटा त भने, हामीले 17 वर्ष लगाएर अल्मलिएका थियौँ।
जनताको प्रश्न छ।
देवेन्द्र मान्यजी यहीँ हुनुहुन्छ। हामी प्रचण्डजीको नेतृत्वमा टुङ्ग्याउन खोज्यौँ, देउबाजीको नेतृत्वमा टुङ्ग्याउन खोज्यौँ, ओलीजीकै नेतृत्वमा नि विगतमा टुङ्ग्याउन खोज्यौँ, टुङ्गिएको थिएन। त यसमा फेरि कुनै एउटा पार्टीले टुङ्ग्यायो, ओलीले टुङ्ग्याउनु भयो, देउबाले टुङ्ग्याउनु भयो, प्रचण्डले गर्नु भएन भन्ने होइन। हामी सबैले मिलेर के गर्यौँ भने यो जनताले दुःख पाउने काममा हामी धेरै बेर नअल्मल्यौँ, जनतालाई छिटोभन्दा छिटो न्याय दिउँ, पीडितहरूलाई न्याय दिउँ भन्यौँ, हामी त्यो एउटा टुङ्ग्यायौँ।
संविधान संशोधनको मूल एजेन्डा बोकेर आएको काङ्ग्रेस एमालेको यो दुई तिहाईको सरकारले अहिलेसम्म के गरिरहेछ भन्ने अर्को
हो अब राजनीतिक स्थिरताका लागि अहिले देखिएको केही विषयहरू छ, जुन कुरा यतातिर सिंहदरबारमा बस्नेलाई धेरै अधिकार तल गयो कि भन्ने चिन्ता छ, प्रदेशमा बसेर रहेका मुख्यमन्त्री मन्त्रीज्यूहरूलाई सिंहदरबारले अधिकार दिएन भन्ने छ, स्थानीय तह कसको मातहतमा हो भन्ने अर्को प्रश्न छ, अनि आम नागरिकलाई अघि ऋषिजीले पनि थपिहाल्नुभयो त्यसलाई, 3 तहका लगभग 861वटा, सरी 753, 761वटा सरकारलाई तलब भत्ता लगायतका चिजहरूमा नै हामीले ढिकुटी खर्च गर्नु पर बोझिलो भयो भन्ने छ। यो संविधान संशोधनले संविधानका मूलभूत विषयहरू सङ्घीय, समावेशी, लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता, यी 5 चिजमा कुनै दखल नपुर्याइकन यिनलाई थप मजबुत बनाउने गरी संविधान हामी संशोधन गर्छौँ। संविधान संशोधन गर्दै गर्दा भइराखेको लोकतन्त्र पूर्ण लोकतन्त्र, बलियो लोकतन्त्र हुन्छ, समावेशिता थप समावेशी हुन्छ, समानुपातिक हुन्छ र हाम्रो गणतन्त्र अझ बलियो र नागरिक अधिकार र नागरिक स्वतन्त्रता सहितको गणतन्त्र हुन्छ। धर्मनिरपेक्षतामा कुनै एक धर्म विशेषको बाहुल्य थियो भने सबै धर्मावलम्बीहरूले आफ्नै स्वतन्त्र रूपले आफ्नो धर्म पालना गर्ने जुन अधिकार छ त्यसलाई थप मजबुत बनाउँछौँ। सङ्घीय संरचनालाई अहिलेभन्दा छरितो बनाएर, अहिलेभन्दा प्रभावकारी बनाएर र अहिलेभन्दा जनतालाई सर्भिस दिन सक्ने, सेवा दिन सक्ने बनाएर लैजाने भन्ने कुरा छ। यो पनि फेरि नेताहरूको, पार्टीहरूको चिन्तनमा छ, अहिले व्यवहारमा आइपुगेको छैन, छलफलमा आइपुगेको छैन। त छलफलमा आउँदाखेरि दुई तिहाई भएका कारणले संविधान संशोधन हुने होइन, दुई तिहाई पुर्याएर जसरी नै गर्ने भन्ने पनि होइन। नेताहरूको आशय पनि त्यही छ, प्रमुख प्रतिपक्षी दलका नेताहरूले चाहेको पनि त्यही छ र मैले चाहेको पनि के छ भने संविधान भनेको जनताको आपसी सम्झौता हो। त्यो आपसी सम्झौतामा कोही एकले पनि विमति राख्नुभयो भने त्यो सधैँभरि विद्रोहको बीजारोपण हुन्छ। त्यसैले विद्रोहको बीजारोपण नहोस् भन्नका लागि संविधान सबैको सहमतिबाट संशोधन हुन्छ र संशोधन हुँदा कसैका अधिकार कटौती गरेर कसैलाई निरङ्कुश बनाउनका लागि वा कसैलाई चाहिँ सिन्डिकेट कायम गर्नका लागि नभएर अहिले हामीले चाहेको लोकतन्त्रको पूर्ण अभ्यास गर्ने वातावरणका लागि र सबैको राज्य सबैले न्याय पाउने गरेको संविधान संशोधन।
यो सरकारले राम्रो काम गर्दैछ।